PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you versatile actor Richa Sharma. All right, Richa, one more time, welcome to PYL Podcast.
One more time. This is my first time.
किन? होइन, नाम त PYL छ नि त, त्यही भएर।
PYL नै हो। तर या, thank you Pasang. कस्तो लङ टाइम है।
लङ टाइम त्यो Interview पछि
My God. It's been कति? ओहो भयो होला है, 6-7 वर्ष भयो।
भयो होला, धेरै भयो, धेरै भयो है।
त्यो हो, ठ्याक्कै हो, त्यहाँ I think एफक्यूको त्यो बिल्डिङमा थिएँ होइन।
लकडाउनको फेजमा थियो I guess, ठ्याक्कै एन्ड हुँदै थियो लकडाउन ए बिल्डिङमा थियो
My God, ages, धेरै time.
होइन। अनि यो back with Sarang,
I'm back with Sarang and a lot of other projects. तर अहिले आज चाहिँ विशेष गरी सारङकै लागि हो।
सारङको लागि हो, अरू के के आउला थाहा छैन।
माफ गर्नु होला, मेरो आवाज अलिकति रुगाग्रस्त सुनिन्छ है, तर या
ओके, यो पिक्चर हेरौँ न, फर्स्ट लभ, फर्स्ट मुभी।
बा तिमीले त के हो यो देखाएर मलाई 15 वर्ष पछाडि धकेलिदियो यार।
बुढी बनाएको होइन, यो यङ एज एभर, तर यसो
ओ my God है, भेरी स्पेसल फिल्म मेरो त फर्स्ट लभ, मेरो फर्स्ट डेब्यू फिल्म होइन। अनि साँच्ची नै मेरो first love in many senses रे के।
केही छ भन्नुपर्ने यो?
होइन, अब फर्स्ट लभ पछि पछाडि फर्केर हेर्नु परेन भन्छु म चाहिँ, एक लाइनमा भन्नुपर्दा। त्यस पछाडि my career really took off होइन।
हो नि, हो।
एउटा एज एन एक्टर नै टक्कै इस्टाब्लिस गरिदियो फर्स्ट फिल्मले, एउटा आफ्नै स्पेस बनाउन पाएँ। जस एकदमै एकदमै फन मेमोरी छ।
अहिले सबैजनासँग भेट हुन्छ हाम्रो आर्यन दाई, विनय।
निशासँग चाहिँ कुरा भइरहन्छ। निशा चाहिँ अब she's like family friend होइन, के पढ्दा ओर्दा हाम्रो कुरा पनि भइरहन्छ।
ओके
कर्माको लास्ट मेरो मसँगको भेट उसको बिहामा म गएको थिएँ, अनि त्यसपछि एउटा इभेन्टमा हाम्रो भेट भएको थियो। कर्मा चाहिँ कस्तो भयो भने is like a sweet little friend, के हुन्छ नि, भेटेपछि बसेर गफसफ गरिहाल्नु पर्ने हामीलाई।
ओके
आर्यनलाई लास्ट मैले कमेडी च्याम्पियनमा ऊ पुजार सार्कीको प्रमोसनमा आएको थियो, त्यो बेला मेरो उसकोसँग भेट भएको थियो, एकछिन बसेर गफ भएको थियो, ए कहिलेसँगै फिल्म खेल्ने अब टाइपको कुराहरू भएको थियो होइन। अनि विनयलाई मैले धेरै भयो नभेटेको, कहिलेकाहीँ हाम्रो च्याट हुन्छ, उसको जस्तै ट्रेलर आउँदा, फिल्मको टिजरहरू आउँदा गुड लकहरू हाम्रो एक्सचेन्ज हुन्छ, मेसेजेसहरू।
ओके
उसको वाइफसँग पनि मेरो उसको वाइफको एकदमै बच्चाहरूको क्लोदिङ र अरू कुराहरूको सप छ, एकदम फेमस। उसले पठाइरहन्छ आव्यानलाई सामानहरू।
ए ओके,
सो हाम्रो त्यस्तो खालको हामी टर्म्समा छौँ सबैजनासँग, जस I'm in touch
सबैजना फेरि राम्रो गरिरहेको छ अहिले, फेरि सबैजना ब्याक भइरहेको छ।
एकदमै।
अब आफू त कन्टिन्यू नै थियो लाइक।
या म कन्टिन्यू नै थिएँ, निशाले पनि गरिरहेको थियो कामहरू बिस्तारै बिस्तारै। ऊ त अब अहिले पिएचडीको प्रोसेसमा छ निशा।
ए ओके,
कर्मले पनि अस्ति अब श्यामालाले उसलाई धेरै ठाउँ पुऱ्यायो भन्नु पर्ला होइन, मिनमामको फिल्मबाट। Aryan is back with the bang and I'm so proud of him, so happy for him है।
हो,
फेरि काम गर्ने मौकाहरू जुट्दैछ आर्यनसँग। विनयको पनि I think रेशम फिलिली 2 को मैले अस्ति गीत हेर्न पाएको थिएँ, एकदम इन्ट्रेस्टिङ देखिरहेछ। I am really looking forward to the film. Yeah
Okay, अब नेक्स्ट पिक्चरमा जाउँ ल। यो चाहिँ हाम्रो मेमोरी जस्तो लाग्छ
Pasang
होइन, यत्तिकै एक्टिङ गरियो क्या।
ए राम है, हामीले गर्यो है।
अनि तपाईँ त खतरै हो, अब म यत्तिकै।
ओफ, म के खतरा हुनु, हेर न त्यहाँ, लौ न लौ।
यहाँ एउटा चिज कमन छ नि, मैले पछि रियलाइज गरेँ क्या।
के भन त, तिम्रो मेरो लिपस्टिकको कलर र तिम्रो सर्टको कलर त होइन।
होइन होइन, अर्को अर्को चिज कमन छ, मैले पछि मलाई सबैले भने क्या
ल भन त, हाम्रो कपाल।
यो।
मेरो पनि एकदम सर्ट हेयर, तिम्रो पनि सर्ट हेयर होइन। हो है, आमै यो त के हो, यो त कुन जुनी, अर्कै जुनीको जस्तो लाग्यो त अहिले त हेर्दा।
त्यही त, मैले यसो नयाँ चिज त आज गर्नै पऱ्यो होइन,
गर्नु पऱ्यो नि, त्यही त, कस्तो इन्ट्रेस्टिङ। त्यही त, तिमीलाई गीत याद छ?
मनको कुरा। ए
त्यही त, वाउ, thank you Pasang.
दामी मेमोरी है यो, हामीले बालुवाटारमा यो
यो त खिचे है।
त्यो रोडमा।
सोनामले होइन? ए होइन, ए डिरेक्टर तिमी आफै हो, सोनामले तिमीले नै गरेको हो नि यो त।
डिरेक्टर मै हो आफै। हो,
त्यही त। अँ यार, यो फिल्म म फेरि हेर्छु आज म्युजिक भिडियो।
जस एउटा राम्रो मेमोरी थियो।
मनको कुरा हो, मनको कुरा।
गीत चाहिँ एकदम दामी हो, अब भिडियो ठिकठाक।
त्यही त, होइन राम्रो भएको थियो।
Okay, let's move to another one, the Sarang होइन, 7 फेब्रुअरीमा अब या हो
Sarang, सारङ हजुर, माघको 25 गते सारङ आउँदैछ। प्रशान्त तामाङ हाम्रो एकदमै लङ्गेस्ट टाइम कोरियोग्राफर, डान्स टिचरले चाहिँ अब उसले पहिला पनि एउटा फिल्म बनाएको रहेछ आजभन्दा 10-12 वर्ष अगाडि, ठुलो मान्छे भन्ने, सानो मान्छे कि ठुलो मान्छे जस्तो लाग्यो मलाई, प्रदीप खड्कासँग मिलेर रे भनेर मैले सुने।
हो, समथिङ सानो मान्छे ठुलो मान्छे, Pradeep I think.
मैले उसँग यो बारेमा खासै कुरा गरेको छैन, तर धेरै वर्षपछि उसले आफ्नो सबै भनौँ न मिस्टेक्सहरूलाई बाट सिकेर चाहिँ सारङ्ग आँट्यो।
Okay.
एकदमै ब्युटिफुल फिल्म बनाएको छ उसले, यो चाइल्ड साइकोलोजीमा स्पेसली, यो आमा बाउले माया गर्दा, आमा बाउले झगडा गर्दा घरमा बच्चालाई कस्तो इन्भाइरोमेन्ट दिँदाखेरि कस्तो इम्प्याक्ट हुन्छ, कस्तो सेपअप हुन्छ उनीहरू फ्युचरमा होइन भनेर कस्तो इन्ट्रेस्टिङली देखाएको छ। अल्सो फ्रेन्डसिप के, यो फ्रेन्डसिप I think तिमीले पनि रियलाइज गर्छौ भनेपछि सानो बेलामा हामी खासै धेरै सोचेर साथी बनाउँदैन थियौँ नि त्यो when we were kids के।
हो
अहिले पो हामी धेरै कुराको स्वार्थ हुन्छ होला, कति कुरा हुन्छ, आफ्नो ब्याक स्टोरी हुन्छ होइन, सबकन्सियस माइन्डमा धेरै कुरा हुन्छ कोही मान्छे भेट्ने बित्तिकै, र साथी भइहाल्यो भने पनि अब त्यो निभाउनै गाह्रो खालको फ्रेन्डसिप हुन्छ अहिले होइन, लेयर्ड हुन्छ फ्रेन्डसिप। त्यो बेलामा धेरै सोचिँदैन थियो कि लाइक साथी हुन्थ्यो।
हो
अहिले पनि मैले आँखा चिम्लेर धनगढीको साथीहरू सोच्दाखेरि I smile के, त्यस्तो मेमोरिज छ त्यो 14, 15, 16 वर्षसम्मको होइन।
ओके।
सो त्यस्तै खालको स्टोरी हो यो सारङ चाहिँ, एउटा सिम्पल फ्यामिलीको कम्प्लिकेटेड सिचुएसन्सको बारेमा के, लाइक एउटा अम्बिसियस कपल, उसको उनीहरूको छोरा र उनीहरूले दिने इन्भाइरोमेन्ट घरमा र त्यसले पार्ने उसलाई इम्प्याक्टहरू, र बच्चाले कस्तो खालको डिस्ट्र्याक्सन्स खोज्छ र राम्रो खोज्यो भने के हुन्छ, नराम्रो खोज्यो भने के हुन्छ, सङ्गतका कुराहरू होइन, त्यसको बारेमा छ फिल्म चाहिँ सारङ। एकदम मिठो सिम्पल फिल्म बनाएको छ।
अहिले यस्तो दामी रिभ्यू आइरहेको छ होइन, पर्सनली मैले पनि कति हेरेँ नि त, तपाईँको इन्टरभ्युजहरू हेरिरहेको छु अनि फिडब्याकहरू त्यस्तो दामी आइरहेको छ क्या।
या हामीले एउटा स्पेसल सो गऱ्यौँ कि पासाङ अस्ति भर्खरै, अनि त्यसमा चाहिँ हामीले स्कुलको प्रिन्सिपल्सहरूदेखि लिएर हुन्छ नि यो एनजिओजहरूमा काम गर्नुहुन्छ उहाँहरू लेडिजहरूलाई बोलाएको थियौँ होइन। अनि हामीले यो अलिअलि अरू यो ठुल्ठुलो ग्रुप छ जस्तै यो बुहारी ग्याङ भन्ने छ रहेछ यो, so different kind of different walks of लाइफको मान्छेहरू बोलाएर देखायौँ कि film, like as a feedback, किनभने we still have time, के काट्नुपर्छ कि के जोड्नुपर्छ कि टाइपको। सो प्रशान्तले नि मान्यो यो idea. The response is just so tremendous कि लाइक हामीले पनि एक्सपेक्ट गरेको थिएन त्यति मन पराउला मान्छेले भनेर होइन। उहाँहरूलाई चाहिँ एकदमै रिफ्रेसिङ लाग्यो रे फिल्म भन्नुभयो कि, लाइक it's नौलो फिल्म होइन, नौलो कथा होइन, तर प्रेजेन्टेसन the flow हुन्छ नि, अनि छुन्छ के, एकदम छुन्छ। स्पेसली सिङ्गल मदर्सहरू त घुवा नै रुन्छ होला जस्तो लाग्छ मलाई होइन।
है
रुन्छ एज इन हामीले फेरि रोउनलाई वा हँसाउनलाई भन्दा पनि we trying to send एउटा मेसेज पनि कि कस्तो इन्भाइरोमेन्ट दिनुपर्छ बच्चाहरूलाई, स्पेसली यो हुर्किँदै गरेको यो 9-10 वर्षपछिको बच्चाहरूलाई जसको चेत खुलिसकेको हुन्छ, where they can जज but still in dilemma के हुन्छ, के गरौँ, के यो ठिक भइरहेछ, के यो भइरहेको छैन, र आफूलाई सम्हाल्न पनि सकिरहेको छैनन् कि।
के गरौँ के नगरौँ कन्फ्युजमा या।
सो त्यसको लागि चाहिँ एकदमै हामीलाई इभन स्कुलको प्रिन्सिपल्सहरूले आएर पर्सनली हामीलाई, मलाई, प्रशान्तलाई हामीलाई भेटेर टिमलाई, हामी चाहिँ we want to do mandatory shows यसको भनेर कमिट गरेर जानुभएको छ, which has given us a lot of hope. Will be really happy. म प्रशान्तको लागि धेरै खुसी हुन्थेँ जस्तो लाग्छ होइन, किनभने एज एन एक्टर मैले त धेरै नै फेलियर्सहरू देखेको छु पासाङ होइन। मेरो धेरै प्रोजेक्ट्सहरू वर्क गरेको छैन पास्ट इयर्समा, बट स्टिल म आफ्नो ट्यालेन्टकै बेसमा काम पाइरहेको छु जस्तो लाग्छ मलाई होइन। मेरो प्यासनको बेसमा म फिल्मलाई एकदम धेरै माया गर्छु। मेरो फर्स्ट लभ भनेको सिनेमा हो र मलाई आउने पनि खालि एक्टिङै हो। सो हामीलाई त त्यति धेरै फरक नपर्ला, मैले त यस पछाडि अरू पनि प्रोजेक्ट्स गरिसकेँ, अझै साइन गरि नै रहेको छु होइन। तर प्रशान्त जस्तो डिरेक्टर जसले अनेस्टली एउटा एकदमै सिम्पल मिठो फिल्म बनाएको छ, उसको लागि चाहिँ यो फिल्म चल्दियो भने उसँग कस्तो ब्रिलियन्ट आइडियाजहरू छ कि त्यस्तो खालको फिल्महरूमा एक्सप्लोर गर्न पाइन्थ्यो भन्ने हो। I'm really hoping and praying and that it's gonna work.
होइन, जुन मैले भने जुन रेस्पोन्स आइरहेको छ त्यो अति दामी छ। तपाईँले भने जस्तै नौलो नहोला, तर घर घरको I think 80% फ्यामिलीसँग मिल्छ।
मजाले मजा।
मिल्छ, होइन?
स्पेसली अभिभावकहरूले आफ्नो बच्चाहरू लिएर जानुहोस् भन्छु म चाहिँ। हाम्रो टार्गेट चाहिँ त्यो हो।
अलिकति हामीले जस्ट भन्न सकिन्छ, जस्तो डिभोर्सको केसेस छ नि त।
या डिभोर्सको त्यो भर्जमा भएको पेरेन्ट होइन, एकअर्कालाई देख्न सक्दैनन्।
यहाँ जुन इनिसियल पोइन्टमा हुन्छ नि डिभोर्सको, लगभग अब झगडा भइरहेछ, डिभोर्स हुने बेला भइरहेछ।
या त्यो अब एकदमै एकदमै झगडा अनि मिसअन्डरस्ट्यान्डिङ छ होइन, वाइफलाई लाग्छ उसको बाहिर कोही छ अर्को होइन, अब we don't know, त्यो फिल्म हेरेपछि थाहा हुन्छ कन्क्लुजनमा।
या रियल लाइफमा पनि त्यस्तो हुन्छ।
अनि हस्बेन्डलाई लाग्छ वाइफले उसलाई धेरै टाइम दिँदैन होइन, केही खास ठुलो कम्प्लिकेसन छैन कि, बुझेनौ?
सानो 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 सानो।
यत्रो सानो सानो कुराले झगडा हुन्छ अनि त्यही झगडाले झन् पहाड बन्छ कि, अनि त्यो सबैको साक्षी चाहिँ त्यो सानो बच्चा भइरहेछ कि होइन, कराउँछन् एकअर्कासँग, चिच्याउँछन्, घर छोडेर हिँडिरहेछन् हुन्छ नि, विदाउट थिङ्किङ अफ हिम के अर हर होइन। सो जिस्ट चाहिँ त्यो हो फिल्मको।
ओके,
सो त्यही भएर पनि अनि त्यो बच्चा चाहिँ एउटा सानो सानो सिन म सेयर गर्छु होइन,
हुन्छ हुन्छ।
प्रशान्तले कस्तो ब्युटिफुल्ली लेखेको छ त्यो सिन। सो बच्चा एकदमै टेन्सनमा छ क्या, अब डिभोर्स हुन्छ, अब साइन गर्छ भन्ने होइन, अनि एकदमै डिप्रेस छ क्या, फ्रस्ट्रेटेड छ होइन। एकछिन अगाडि बाबुआमाको झगडा देखिरहेको थियो होइन, बाउ वकआउट गर्छ घरबाट, अनि उसले आमाले खाना खुवाउनु लान्छ क्या, खाना खुवाउँछ क्या उसको ओछ्यानमै गएर, खानासँग के को रिस, खाना त खानु पऱ्यो बाबु भन्नु भन्छ। अनि हेर न यो दालमा यो हुन्छ, तरकारीमा यो हुन्छ, भातमा यस्तो हुन्छ, तिमी खानुपर्छ, खाएपछि मान्छेले सोच्ने शक्ति मिल्छ भन्नु भन्छ। अनि उसले त्यसपछि यो खाना तपाईँ र ड्याडी खानुहोस् र मेरो बारेमा सोच्नुहोस् भन्छ कि। सो त्यो इम्प्याक्ट के बच्चालाई टफ सिचुएसनले कति छिटो मच्योर बनाउँछ भन्ने कुरा पनि देखाएको छ क्या सिनेमाले।
नाइस, त्यही भएर हेर्नुपर्छ।
एकदमै एकदमै म भनिरहेको छु नि, हुन्छ नि पेरेन्ट्सहरूले स्पेसली स्कुल गोइङ बच्चाहरूको पेरेन्ट्स हुनुहुन्छ भने त प्लिज आउनुहोस्, तपाईँहरूले मलाई thank you भन्नुहुन्छ, ल यति भनिदिन्छु म। सिनेमा हेरेपछि personally you'll message me and say thank you for making this kind of film and being part of it भनेर।
एउटा त के कन्टेक्स्ट आइरहेछ नि अहिलेको सिनेरीमा, फिल्महरू राम्रो बनिरहेछ तर मेसेजफुल मुभिजहरू एकदम कम छ क्या।
राइट,
I think तीमध्ये सारङ एउटा हो।
इन्टरटेनमेन्ट को भ्याल्यु चाहिँ हुनुपर्छ पासाङ होइन, सिनेमा भनेको इन्टरटेनमेन्ट नै हो at the end of the day होइन। तर एज वेल एज मेसेज दिँदै गर्दा इन्फोटेनमेन्ट भन्छु कि म चाहिँ, I C infotainment हुन्छ नि, इन्फर्मेसन पनि होस्, अलिकति मान्छेलाई हलबाट बाहिर निस्केपछि अलिकति झकझक आओस् पनि कि, अलिकति के, like it doesn't have to shake you to your core, but है भन्ने चाहिँ होस् कि।
इन्फोटेनमेन्ट, या है
मलाई आफैलाई पनि सारङ गर्दै गर्दा मेरो बच्चा हुर्किरहेको थियो नि, सारङको बेलामा त I think Aavyan was 1 year something मात्रै हामीले सुट गर्दै गर्दा, अब अहिले त ऊ 3 years 3 months भयो होइन।
हो नि। ए ओके, ए ओके, ए ओके।
सो मलाई यो फिल्म आउँदाखेरि भर्खर सानै थियो कि आव्यान, अनि अफकोर्स घर घरको कहानी हो नि त, मेरो पनि मेरो हस्बेन्डसँग पर्छ टाइम टाइममा।
झगडा हुन्छ। हो।
अब त्यो सानो बेलामा त त्यति खास फिल हुँदैन थियो, तर अब आव्यान पनि बुझ्ने भइरहेछ कि होइन, पापा मम्मी हगी भन्छ होइन, हग गर भन्छ कि होइन, पापा मम्मी कहिलेकाहीँ जेलस भएर हाम्रो बिचमा पनि आउँछ। So he's understanding the emotions के होइन। सो सानै छ तर म र दिपेश we make sure that हाम्रो केही कुरामा पर्यो दोहोरो भने पनि I shut the door के, and it's behind the closed doors, उसले चाहिँ सुन्नु नपरोस्,
देख्न नपरोस्।
ऊ चाहिँ त्यसको पार्ट हुने होइन। किनभने at the end of the day जति झगडा पऱ्यो नि बाहिर निस्केपछि बेबी भनेर हाँस्नु पऱ्यो कि उसको अगाडि चाहिँ। त्यो चाहिँ सारङ गर्दै गर्दा झन् धेरै रियलाइजेसन भएको कुरा हो मलाई चाहिँ। सिनेमाबाट के सिक्नुभयो वा के लिएर जानुभयो भन्छ नि, यसबाट चाहिँ त्यो लिएर गएको हो मैले चाहिँ। And I'm going to try my best to be that mother कि उसको अगाडि चाहिँ सकेसम्म उसलाई मेरो र मेरो हस्बेन्डको रिलेसनसिपको उतार र चढावको पार्ट हुन नपरोस् ऊ चाहिँ।
हो, होइन, पहिला पहिला त अब आमा बुवाहरूको झगडा पर्दाखेरि ओपनली नै हुन्थ्यो होइन, अहिले त एटलिस्ट त्यो रेसियो घट्या छ होइन, तपाईँले भने जस्तै।
हामीले आफैले पनि देखाएको छु नि, म मेरै आफ्नै फ्यामिलीकै कुरा गर्दा पनि होइन, I've seen major fights in my family होइन।
या
अब पहिला बुवा बुवाको भनौँ न, त्यसको इम्प्याक्ट अझै पनि छ कि लाइक माइन्डमा कतै सबकन्सियसमा के। सो त्यो त तिम्रो जिन्दगीभर दिने तिमीले दाग हो कि जस्तो लाग्छ मलाई बच्चाहरूलाई कि।
हो,
So it's very very important कि तिमी सकेसम्म उनीहरूलाई चाहिँ हेल्थी इन्भाइरोमेन्ट, सकेसम्म ह्याप्पी इन्भाइरोमेन्ट हुन्छ नि दिन सक्नु। I think it's their एकदमै बेसिक राइट के,
दुइटा कुरा हुँदो रहेछ क्या जहिले पनि। अब दुइटा पाटो हुन्छ होइन, ब्याड र गुड। कि यस्तो सिचुएसन, एकदम डार्कर सिचुएसनबाट कि त्यो बच्चाले राम्रो कुरा सिक्छ होइन, कि ऊ साँच्ची नै नराम्रै भएर जान्छ क्या।
एकदमै।
त्यो त I think
I think agree with you हुन्छ नि। अनि अल्सो तिमी अहिले भनौँ न, तिमी कोही मान्छेलाई भेट होइन, हामी भन्छौँ नि कसैलाई भेटेर I think mentally अलिकति अनस्टेबल छ या त्यो जहिले पनि ब्याक स्टोरी हुन्छ क्या।
हुन्छ।
ऊ त्यहाँसम्म पुग्नुमा, उसको मेन्टल हेल्थ इस्यु हुनुमा वा इमोसनल हेल्थ इस्यु हुनुमा या सोसल हेल्थ इस्यु हुनुमा होइन, there is always a back story and it's mostly related to childhood के। जस्तै अब्युजकै कुराहरू सुन्छौँ नि हामी, like I was abused by यो मेरो आफ्नै फ्यामिलीको मेम्बर, मेरो आफ्नै टिचर्स, समन नियर बाई हुन्छ नि।
हो
त्यसको इम्प्याक्ट के, चाहे त्यो मेल होस् वा फिमेल होस् वा कुनै पनि जेन्डरको मान्छे हो होइन, त्यसको इम्प्याक्ट पछिसम्म हुन्छ कि उसले मान्छेहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार कि एकदमै एक्सट्रिममा हुन्छ कि।
हो।
र स्पेसली चाइल्डहुडमा भएको कि लाइक अन्डर 15, अन्डर 16मा भएको त्यो सिचुएसन्सले नै उसलाई सेप गरिरहेको हुन्छ कि पछिसम्म।
अर्को कन्टेक्स्ट के छ भने अब आफू पनि विवाहित नै हुनुहुन्छ होइन, सो कस्तो खाले कन्सिक्वेन्सेसहरूले चाहिँ हुन्छ नि एउटा डार्कर साइडमा लाँदो रहेछ क्या, हस्बेन्ड एन्ड वाइफको रिलेसन भनौँ या फ्यामिली रिलेसन?
यस्तो हो, बिहा भनेको चाहिँ या म्यारेज भन्ने इन्स्टिट्युसन चाहिँ it's not like तिमीले बिहा गर्यो and everything is settle and done के। It's every day work, every day. त्यो मान्छेले भन्छ नि अब like only happy days ahead चाहिँ हुँदैन क्या।
हुँदैन है?
नो म्याटर तिमी कति कम्प्याटेबल छौ आफ्नो पार्टनरसँग, कति अन्डरस्ट्यान्डिङ छौ, कति फाइनेन्सियली फ्री छौ दुईजनै होइन, there will त्यो पोइन्ट आउँछ कि जहिले पनि कपल्सकोमा वा फ्यामिलीमा। फेरि नेपाली हाम्रो कस्तो छ भने कल्चर, हाम्रो ट्रेडिसन, हामी त फ्यामिलीसँग बिहा गरेर जान्छौँ नि महिलाहरू त होइन, we are committed to family, not just the husband नि। हाम्रो कल्चरै त्यही हो नि त। घर गएपछि घरमा सर्टन फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजनासँग कोर्डियल हुने नै हुनुपर्ने वा त्यो फ्यामिलीको एउटा पार्ट भएर बस्नुपर्ने त्यो नै छ नि त परम्परा होइन।
त्यस्तै ट्रेडिसन छ, छ छ छ।
अनि हरेक फ्यामिलीको आफ्नो स्टोरी हुन्छ होइन। अनि तिमीले भन्यौ नि डार्कर साइडमा वा नेगेटिभिटीतिर जाने चाहिँ के रहेछ त, वा मान्छेले डिभोर्स गर्छन् वा हुन्छन् छुट्टिन्छन् होइन, वा कम्प्रोमाइज गर्छन्।
कारण के रहेछ? कम्प्रोमाइज गर्छन् भनौँ न।
There could be two side of it, either you compromise and stay in the marriage or you say like to hell with it, मलाई चाहिँ पुग्यो।
Yeah, it's over. Yeah,
अब at the end of the day what matters is your happiness जस्तो लाग्छ मलाई चाहिँ, र पिस अफ माइन्ड। अहिलेको वर्ल्डमा सबैभन्दा इम्पोर्टेन्ट चिज पैसाभन्दा पनि ठुलो is piece of mind होइन।
peace of mind हो।
सो मैले आफूले 5 वर्षमा भोगेको कुराहरू चाहिँ के छ भने when you get married त्यो घरलाई चाहिँ संसार बनाउन सक्नुपर्ने रहेछ आफ्नो के। So this is my world. In fact केटाले पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई केटीको घरलाई संसार होइन।
हो नि, हो।
जुन मेरो हस्बेन्डले अनेस्टली धेरै विटनेस गर्नु पाएन because you know I lost my parents होइन। सो मेरो दिदीहरू पनि बाहिर हुनुहुन्छ। सो बट अदरवाइज हुन्छ नि, मैले त्यो घरमा गइसकेपछि चाहिँ मेरो आफ्नो रियलाइजेसन चाहिँ के पनि थियो भने मेरो त मम ड्याड हुनुहुन्न, सो मेरो सासू ससुरा नै मेरो सबै कुरा हो भन्ने रियलाइजेसन अझै पनि छ। कसरी उहाँहरूलाई अटेन्सन दिने, उहाँहरूलाई माया गर्ने। मेरो ससुरा मैले भर्खरै we lost him 45-46 days भयो होइन।
Yeah, rest in peace.
त्यही त, अनि thank you. अनि सो मेरो अब सासू मात्रै हुनुहुन्छ कि elderly. So I try to give all my love to her and understanding to her and everything to her. तै पनि डिफ्रेन्सेस हुन्छ, त्यही पनि डिफ्रेन्सेस हुन्छ। किनभने भन न तिमी आफ्नै, हामी आफ्नै आमा बुवासँग त कति कुरामा डिफ्रेन्सेस हुन्छ भनेपछि बिहा गरेर गएपछि त होइन हुने नै भयो।
Definitely.
तर डार्कर साइडमा वा नेगेटिभिटीतिर पुस नगर्नको लागि चाहिँ I think it depends person to person and कति रिजिलियन्ट छौ तिमी, कति कुराहरूलाई तिमीले कसरी ह्यान्डल गर्छौ भन्ने कुराहरू रहेछ कि। जस्तो सानो कुरा पनि म सुन्नै सक्दिनँ भने त सक्यो कि त्यही,
त्यो त इगो भइहाल्यो नि।
it's end of the story कि होइन।
या,
Then बिहा नगर्नुहोस् भन्छु म।
because त्यो त सेल्फ लभ मात्रै भयो क्या।
If you're too egoistic don't get married
या।
होइन।
तर अलिकति रिजिलियन्ट, अलिकति म्यारेज मैले भने नि is a institution where you have to make it work every day के। हरेक दिन त्यसमा काम गरिरहनु परेको हुन्छ कि हामीले हरेक दिन डिफ्रेन्ट इमोसन्ससँग डिल गरिरहनु परेको हुन्छ कि, specially after being a mother त झन् कुरै नगरौँ होइन।
हो नि, हो नि।
सो मलाई लाग्छ त्यही नै हो हुन्छ नि। अनि if you really want your marriage to work, it will work के। तर if you give up and surrender नि, it's finished होइन। हिजो मात्र मेरो र मेरो हस्बेन्डको इभिनिङमा एकदमै परिरहेको थियो कि केही कुराहरूमा हाम्रो होइन। But this morning he said sorry to me or I said sorry to me and I said it's okay, happens, तिमी पनि अर्कै जोनमा थियौ। तर मलाई साँच्ची नै झगडै गरेर उ गर्नु छ भने त म यसलाई फेरि ठुलो बनाउन सक्छु नि त।
सक्छ सक्छ
सो it depends तिमी कुन पाथमा लिएर जान चाहन्छौ कि होइन।
राइट राइट राइट।
अब तर त्यही हो फेरि again saying that if your relationship is too abusive र त्यसले तिमीलाई कुनै पनि किसिमको मानसिक दबाब दिइरहेछ वा फिजिकल वा भनौँ न तिम्रो सोसल, फाइनेन्सियल कुनै पनि किसिमको दबाब दिइरहेछ भने चाहिँ I think you have to reflect on yourself and get out of it maybe होइन।
हो, होइन, कम्प्रोमाइज गर्ने ठाउँमा कम्प्रोमाइज गर्ने नै हो होइन।
एकदमै गर्नुपर्छ होइन,
तर तपाईँले भने जस्तो मेन्टल्ली फिजिकल्ली अब्युजिभ भएको छ भने त it's राइट राइट, गर्दैन गर्दैन गर्दैन, हो
किनभने I think कसैले पनि डिजर्भ गर्दैन अब्युज, कुनै पनि खालको अब्युज। त्यो पिट्ने नै हुनु पर्दैन, भर्बल हुन्छ कति, इमोसनल हुन्छ कति होइन।
डेफिनेटली हो हो।
सो त्यो भइरहेछ तपाईँलाई र तपाईँलाई लाग्छ त्यो मिडल ग्राउन्ड भन्छ क्या त्यसलाई। सो तपाईँ छोड्न पनि सक्नुहुन्न तर बस्न पनि सकिरहनु भएको छैन कि त्यो म्यारेजमा, त्यसलाई मिडल ग्राउन्ड भन्छ कि। But if you feel like you're in the middle ground and you losing yourself, then it's better to get out of it.
अहिले त धेरैजना लाइक अलर्ट पनि हुनुभएको छ, तर अझै पनि रिमोट एरियामा चाहिँ अलिक गाह्रै छ अझै।
तर कस्तो छ भने जबसम्म पासाङ जबसम्म वुमेनहरू सेल्फ डिपेन्डेन्ट हुँदैनन्, इन्डिपेन्डेन्ट, स्पेसली फाइनेन्सियली, तबसम्म यो कुरा गाह्रो छ। कहाँ जाने त म, के गर्ने त म भन्ने प्रश्न आफूलाई सोधि नै रहनु भएको छ भने र आफू सेल्फ सफिसियन्ट हुनुहुन्न भने आफूलाई टेक केयर गर्नको लागि चाहिँ यो गाह्रो कुरा हो। Then त्यो जन्जालबाट निस्किन नै सक्नुहुन्न।
गाह्रो हुन्छ है त्यहाँ, दबिन्छ क्या, दबिँदै जान्छ।
दबिँदै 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 यति दबिन्छ कि there is no end to it.
So financially independent हुनु जरुरत छ।
एकदमै जरुरी छ क्या। मान्छेले भन्दाखेरि शब्दमा फाइनेन्सियली इन्डिपेन्डेन्ट भन्यो भन्ने होला होइन, हो त्यसको लागि you really need to work on it होइन। अनि अब म एउटा एक्टर हो, म सर्टन वेमा कमाउँछु होइन, and which is enough for me होइन। I think त्यही भएर पनि भन्छ नि मान्छेले त्यो स्किल एडुकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू यहाँनिर आउँछ क्या होइन। तर जसले त्यसको प्रिभिलेजै पाउनु भएन,
त्यो दोष त उहाँहरूको होइन, फेरि त्यो होइन।
होइन, एकदमै होइन होइन, जसले आफ्नो भोइस ओपिनियनलाई भोइसै दिन सक्नुहुन्न त्यो चाहिँ उहाँहरूको दोष त होइन। मान्छेले भन्दाखेरि सजिलो जस्तो लाग्छ बट एकदमै गाह्रो कुरा भनिरहेको छु कि मैले
हो नि, हो।
यहाँ।
ओके, अनि अर्को कन्टेक्स्ट अब सारङकै कुरा छ, तपाईँको एउटा भनौँ न जे होस् एउटा फ्यामिलीमा यस्तो राम्रो तरिकाले हुर्किनु भयो नि त तपाईँ पनि होइन।
It's difficult. हजुर,
सो फ्यामिलीमा रहँदाको चाहिँ ह्याप्पिनेस चाहिँ कस्तो हुन्छ खास?
फ्यामिली भनेको मेरो आफ्नो फ्यामिली, मेरो मम ड्याड।
या मैले मुभीसँगको जोड्नु चाहिँ, तर लाइक तपाईँकै फ्यामिलीसँगको जुन एउटा जर्नी थियो, फ्यामिली कतिको इम्पोर्टेन्ट र फ्यामिलीसँगको बस्दाको ह्याप्पिनेस, त्यसमा आउने motivation
Pasang, I think हामी नेपाली भएको सबैले रियलाइज गरेको कुरा हो कि family is the first priority हाम्रो होइन।
हो, Definitely हो
There is nothing beyond family हाम्रो लागि।
हो
तिम्रो हारमा, तिम्रो जितमा होइन, तिम्रो खुसीमा, तिम्रो दुःखमा फर्स्टमा तिमीले कसलाई सम्झिन्छौ?
हो परिवार।
परिवार हो नि त। कुनै न्युज ब्रेक गर्नु परेमा होइन, स्याड, ह्याप्पी, एनिथिङ फ्यामिली हो होइन। सो मलाई चाहिँ अहिले मलाई झन् फिल हुन्छ क्या, लाइक बुवा आमा नहुँदै गर्दा र मान्छेले प्रायोरिटाइज नगरेको देख्दा कि फ्यामिलीलाई। I keep saying this, मैले यो 10,000वटा इन्टरभ्यूमा भनिसकेँ होला कि यदि तपाईँको बुवा आमा तपाईँसँग हुनुहुन्छ भने प्लिज ट्रेजर गर्नुहोस् उहाँहरूलाई भन्छु कि म, प्लिज भ्याल्यु गर्नुहोस् उहाँहरूलाई होइन। किनभने यो ध्रुव सत्य हो कि हाम्रो बुवा आमा हामीभन्दा अगाडि जानुहुन्छ कि होइन। So just treasure them for life होइन, जतिसम्म हुनुहुन्छ। अनि एन्ड अनेस्टली होइन, तिम्रो जति दाजुभाइ दिदीबहिनी जतिजना जो जो हुनुहुन्छ होइन, तिम्रो आमा बुवा जस्तो चाहिँ कोही पनि हुँदैन।
to support you in solid matter के हुन्छ, सलिड वे हुन्छ नि। तिमीले गल्ती नै गरेको छौ भने पनि आएर अँगालो मार्ने चाहिँ त्यही बाबुआमा मात्र हो कि, होइन?
अरूमा स्वार्थ हुन सक्ला तर आमा बुवामा हुँदैन।
कहिले पनि हुँदैन क्या, कहिले पनि हुँदैन, होइन?
राइट।
अब there might be some cases situational हेरेर, होइन, तर अदरवाइज 95% केसेसमा they are the only one के, जो तिमीलाई चाहिँ सलिड रक, तिम्रो पिलर भएर तिमीलाई सधैँ सपोर्ट गर्ने। So I keep saying that हुन्छ नि कि र मेरो फ्यामिलीकै कुरा गर्दा हामी त एकदमै ठुलो फ्यामिली हो। म त चारजना दिदीबहिनी, होइन, हामी थियौँ। अनि सो म त्यस्तो इन्भाइरोमेन्टमा सबैभन्दा कान्छी, so I was like child to everyone के। मभन्दा ठुली दिदी पनि मभन्दा 10 वर्ष माथि हुनुहुन्छ। सो म सबैको बच्चा जस्तै थिएँ कि। अहिले पनि मलाई त्यस्तै फिल हुन्छ। अहिले पनि मलाई रुनु पऱ्यो भने वा केही कुरा भन्नु पऱ्यो भने मेरो दिदीबहिनीलाई म फोन गरिहाल्छु कि एकदम।
नाइस।
सो त्यस्तो खालको फ्यामिलीमा हुर्केको and they always been my motivation. Amazingly मेरो पेरेन्ट्स त्यस्तो एडुकेटेड पेरेन्ट्स पनि होइन, होइन, त्यस्तो पढा लेखा पेरेन्ट्स होइन मेरो, होइन। अब जिन्दगीले सिकायो उहाँहरूलाई धेरै। सो तर कस्तो लिबरल के, अब भनौँ न, अब धनगढी जस्तो ठाउँबाट आएको, होइन, र म काठमाडौँमा मेरो मामा घरमा, मेरो मामा घर भनेको मेरो मामा त हुनुहुन्न, मेरो आमा एउटै छोरी मेरो हजुरआमाको।
Okay. Okay.
सो उहाँसँग बसेर हुर्किँदै गर्दाखेरि जब मलाई मोडलिङमा, एक्टिङमा इन्ट्रेस्ट जाग्न थाल्यो नि School बेलादेखि नै, र मैले जब फर्स्ट टाइम मात्रै पनि मेरो बुवालाई भन्दाखेरि he didn't oppose me के, लाइक बाँच्न सकिन्छ चाहिँ भन्नुभएको थियो मलाई।
Okay. त्यति चाहिँ हो।
अँ, बाँच्न सक्छौ यो गरेर भनेर चाहिँ भन्नुभएको थियो कि मलाई। त्यो बाहेक कहिले पनि नो क्वेसन्स आस्क्ड हुन्छ नि, फर एभर सपोर्ट नै गर्नुभयो। मेरो बुवा चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो भने मैले सानो पनि केही कुरा गर्ने, I think सबैको बुवा आमा गर्नुहुन्छ होला, होइन, ए सबै टोलभरिको मान्छेलाई भन्दैन कि मेरो छोरीले त्यस्तो गर्यो, प्राउड के, सुपर प्राउड, होइन। अनि त्यस्तो अलिकति कन्जर्भेटिभ सोसाइटीमा बसेर बस्दै गर्दा र त्यहाँबाट म आएर मैले जहाँबाट सुरुवात गरेँ, म्युजिक भिडियोज, मिस नेपाल हुन्छ नि, मेरो लस पनि took it as a proud moment that she reached there नि त, अँ, तर ऊ त्यहाँ पुग्यो नि त भन्ने के, you know, जहाँ धेरैजनाले आफ्नो छोरीहरूलाई एकदमै प्रिजर्भ गरेर, प्रोटेक्ट गरेर, हुन्न है, यो त गलत ठाउँ हो जानलाई भन्ने नै मेसेज थियो त्यो बेला अझै पनि।
विनिङ मोमेन्टै भयो त्यो।
अब अहिले पो धेरै लिबरल भयो त, धेरै एक्सपोजर भइसक्यो, होइन, धेरै कुरा बुझ्ने भइसक्नु भयो अबको जेनेरेसनको पेरेन्ट्स त झन्। तर त्यो बेलामा पनि आजभन्दा 15, 20, 17 वर्ष अगाडि मेरो बुवा मेरो आमा चाहिँ एकदम अडिग हुनुहुन्थ्यो कि ठिक छ, you take your time, 5 वर्ष देऊ न त, कहाँ पुग्छौ हेर, भएन भने पढाइ छँदैछ।
ओके।
सो त्यस्तो फ्यामिलीमा हुर्केको मेरो दिदीबहिनीले अहिले पनि मलाई फाइनेन्सियल क्राइसिस भयो भने फोन गरेर सोध्नुहुन्छ, तिमीलाई पैसा चाहिएछ भनेर, मसँग काम छैन भने।
नाइस।
सो त्यस्तो खालको फ्यामिली, त्यस्तो पोजिटिभ इन्भाइरोमेन्टबाट आएको भन्दै गर्दा यस केही केही कुराहरू नेगेटिभ पनि थिए। मैले मेरो फ्यामिलीमा रिलेसनसिपहरू वर्क नगरेको पनि देखेको छु, होइन, यस्तै खालको रिलेसनसिप्सहरू देखेको छु, यस्तै खालको इम्प्याक्टेड बच्चाहरू देखेको छु, मेरो आफ्नै फर्स्ट नेफ्युहरू निसहरू देखेको छु, जसबाट धेरै सिकेको पनि छु।
फ्यामिली भनेको इम्पोर्टेन्ट पार्ट हो भनेर सबैलाई थाहा छ र हामीले तपाईँले भने जस्तै
ओ गड, I think वेस्टले त रियलाइज गरिरहेको छ यो कुरा, होइन होइन, like how important the family is भनेर भनेपछि हाम्रो लागि त
अहिले आएर होइन अनि म बरु एसियनहरूसँग सिकिरहेको छ वेस्टले होइन, कसरी फ्यामिलीलाई प्रिजर्भ गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, सबै सबै यही सिनेरीमै कुराकानी गरिरहेका छौँ।
from food culture to family culture to everything
कतिजनाले अब आफू मिडियामै हुनुहुन्छ होइन, अहिले त अब मिडिया सबै मिडिया भइसक्यो नि त, सोसियल मिडिया नै भनौँ न होइन, मिडिया भइसक्यो होइन।
हो, एभ्री इन्डिभिजुअल पनि मिडिया भइसक्यो कि
सबैजना आफ्नो रिलेसनलाई देखाउनु खोज्छ भने त्यो राम्रो पनि हो। If you love somebody देखाउँदा केही फरक पर्दैन एउटा हदसम्म होइन। तर पछि जब ब्रेकअप्सहरू हुन्छ अनि त्यही छुट्टिन्छन्, अनि त्यही कुराले फेरि भनौँ न हिट अन गर्छ क्या, स्पेसली केटीहरूलाई।
छुट्टिन्छन्। यो संसारै I think अब अहिले आएर यो जेनेरेसन नै भनौँ न, अब we are talking about AI and हुन्छ नि जेन एक्स, जेन एल्फा हुन्छ नि, मेरो छोरै जेन एक्स हो होइन, generation X.
हो नि।
So I think यो world is all about showing off के, जो दिखता है वही बिकता है भन्छ नि, हिन्दीमा कहावतै छ होइन, is about showing off.
देखावटी संसार।
जस्तै मेरो आफ्नै कन्टेक्समा जाऊँ न होइन, आव्यानको बारेमा मैले कति धेरै भ्लग्सहरू बनाएँ कि फर्स्ट फर्स्टमा होइन, लाइक हामीले उसलाई कसरी हुर्काइरहेछौँ, कस्तो खालको कुराहरू सिकाइरहेछौँ भनेर, वा स्पेसली मेरो सासू र मैले मिलेर होइन। अनि पछि पछि गएर मैले बन्द गरिदिएँ कि देखाउने, धेरै पिक्चर्सहरू पनि हाल्न बन्द गरेँ उसको होइन। अनि मान्छेहरूलाई क्युरियोसिटी के, I think त्यो एउटा पब्लिक फिगर भएर पनि होला सायद हाम्रो केसमा चाहिँ, लाइक के गर्छ त, के लगाइदिन्छ, के खुवाउँछ टाइपको त्यो क्युरियोसिटी हुनु जायज पनि छ। तर अब I feel like with emerging social media life होइन, everyone has become a celebrity in a way, public figure भनौँ न। हामीलाई अब अहिले टिकटकमै नाम नलिई भन्दाखेरि एकदमै पपुलर कपल्सहरूको होइन, उहाँहरूको जोडीले के गरिरहेछ, के खाइरहेछ, कहाँ घुमिरहेछ होइन, के भनिरहेछ, उहाँहरूको पनि फ्यामिलीसँगको रिलेसनसिप्सलाई लिएर क्या इन्ट्रेस्ट लाग्छ क्या
लाग्छ।
होइन। तिमीले बुझिसक्यो मैले कसको बारेमा भनिरहेको छु होइन। सो भनेपछि अनि रिलेसनसिप तिमीले भने जस्तै भर्खर हुँदै गर्दाखेरि एकदमै हुन्छ नि, when everything is seen from a rose tinted glasses हुन्छ नि, एकदमै एकदमै फुल बहार र गार्डन मात्र भइराख्दाखेरि चाहिँ we just हुन्छ नि, and it's in a good way पनि लिन सकिन्छ त्यसलाई, किनभने पहिला पहिला हामी एकदमै प्राइभेट हुन्थ्यौँ आफ्नो कुराहरूलाई लिएर भने, अब there is a platform के फ्रम वेयर तिमी भन्न सक्छौ कि आफ्नो कुराहरू, आफ्नो स्टोरीलाई देखाउन सक्छौ कि आफ्नो नरेटिभलाई के होइन राख्न सक्छौ, राम्रो पनि हो।
right. राख्न सकिन्छ।
तर त्यो कुराले चाहिँ I think mentally र इमोसनली मान्छेहरूलाई एकदमै धेरै नै च्यालेन्ज गरिरहेको जस्तो देख्छु मैले, स्पेसली यङ यङ मान्छेहरूलाई चाहिँ होइन। अनि पछि गएर तिमीले भने जस्तै ब्रेकअप भयो वा छुट्यो भने त्यही कुराले फेरि हिट ब्याक गर्ने हुन्छ नि, अँ त हुन्जेल त थिइस्, अब अहिले आएर यस्तो भन्छस् एन्ड अल that हुन्छ नि। त्यो सोसियल मिडियामा आफ्नै एउटा ग्रुप डिभाइडेड छ नि त फेरि होइन, एउटा is group positive, एउटा is group negative हुन्छ नि।
हो नि।
अब त्यो नेगेटिभ पनि कसैको लागि पोजिटिभ भइरहेको हुनसक्छ फेरि होइन। सो त्यो चाहिँ कन्सिक्वेन्सेस हो क्या पासाङ होइन, जुन कन्सिक्वेन्सेस हामीलाई अलरेडी थाहा छ क्या। आज मैले गएर एउटा भिडियो हालेर मेरो र मेरो हस्बेन्डको भने I know I'm going to garnish so much attention के टु that, यति आउँछ क्या मान्छेको, वा यस्तो, yeah this couple is the best couple in the world होइन।
त्यो त 100%। तर जब
यदि के भएर डिलिट गरेँ मैले त्यो भिडियो भने people will only point me होइन, ए अँ देखावटी रहेछ अँ भन्ने होइन।
ए यिनीहरूको रिलेसन गएछ, देखावटी रहेछ,
सो त्यो कन्सिक्वेन्सेसको लागि तपाईँ रेडी हुनुहुन्छ भने मात्र अहिले तपाईँको फुल बहार देखाउनुहोस् भन्छु म चाहिँ, नभए चाहिँ नदेखाउनुहोस्, नभए धेरै एक्सपोज नगर्नुहोस्, धेरै एक्सप्लोर नगर्नुहोस् होइन।
नभए नदेखाउनुहोस्।
किनभने मेन्टली तपाईँ एकदम थिक स्किन हुनुपर्छ क्या सोसियल मिडियामा धेरै वालछ्याल हुनलाई के,
राइट राइट हो।
because the comment that comes in नि it's crazy के।
अनि
जस्तै मैले कुनै कसैको सपोर्टमा या भनौँ न दुई पक्षमध्ये एउटा कसैको सपोर्टमा लेखेको छु भने जसले त्यसलाई सपोर्ट गर्दैन त्यसले त ड्याङ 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 मेसेज आउँछ नि। मलाई कस्तो ब्रुटल ब्रुटल मेसेजेसहरू आएको छ कि मेरो करियरमा, एकदम ब्रुटल ब्रुटल। कस्तो भने कुनै टाइममा त I wanted to kill myself seeing the message, जब म अलिक भल्नरेबल नाइभ थिएँ कि।
विक टाइममा।
अब त मलाई अब त्यस्तो कुराहरूले फरकै पर्दैन होइन। कुनै फेसलेस इडियटले हुन्छ नि मेरो प्रोफाइलसम्म आएर 2 मिनट दिएर लेखिरहेछ होइन, आफ्नो आइडेन्टिटी लुकाएर कि, सो त्यसले चाहिँ मलाई खासै फरक पार्दैन। अब
वास्ता गर्नु नि हुन्न, एक फेजमा त हुन्छ, तर त्यसले सिकाउँछ पनि।
हुन्छ हुन्छ हो। सो त्यो वास्ता नगर्न सक्नुहुन्छ भने मात्र गर्नुहोस् कि।
गर्नुहोस्, नभए यो रिलेसनसिपलाई बरु प्राइभेटै राख्नुहोस्।
रिलेसनसिप्सहरूलाई प्राइभेट राख्नुहोस् होइन, आफ्नो लाइफलाई पनि हुन्छ नि प्राइभेट राख्नुहोस्। यसको कन्सिक्वेन्सेस अझै मैले बच्चाहरूलाई एकदम धेरै नै एक्सपोजर दिएको देख्छु हुन्छ नि मिडियामा या टिकटकहरूको थ्रु हुन्छ नि, नाच्ने बच्चाहरू, गाउने बच्चाहरू। It's good to flourish their talent होइन, तर यस्तो युज टु हुन्छ क्या त्यो बच्चाहरू पछिसम्म के टु गेट अटेन्सन होइन। त्यो अटेन्सन नपाउने बित्तिकै उनीहरूको साइकोलोजी नै छताछुल्लो हुन्छ कि।
त्यो चाहिँ राइट हो।
त्यो कुरामा अलिक सजग हुनुपर्छ जस्तो लाग्छ मलाई पेरेन्ट्स
सर्टन रिस्ट्रिक्सन राखेर या गर्दा केही फरक पर्दैन।
हुनैपर्छ। ठिक छ, त्यो प्लेटफर्मलाई युज गरेको हो नि त, प्लेटफर्मले आफूलाई युज गर्नु भएन, अब्युज गर्नु भएन कि।
त्यो चाहिँ राइट कुरा हो। Okay, let's move to another picture. तपाईँ धादिङको भन्नुभयो?
धनगढी गोपी हमाल दाई।
ए धनगढी। ए ओके। सो तिनजना अहिले खतरा भनौँ न लोकल लिडर्सहरू यहाँ।
हजुर, हर्क साम्पाङ दाई धरान होइन, म अस्ति भर्खर धरान गएर आएको।
उहाँलाई भेटिन फेरि ढुङ्गा बोकाउनु लगिहाल्नुहुन्छ कि भन्ने डरले। होइन, काठमाडौँ आउनुमा चाहिँ खाली गाग्री बोकेर होइन, मैले देखिरहेको थिएँ पोस्टरहरू।
अहिले त उहाँ काठमाडौँ आउनु भएको छ।
धरानमा पानीको एकदम समस्याले
त्यो त राम्रो हो नि, उहाँको तर्फबाट हो त्यो।
एकदमै धेरै नै धेरै नै होइन।
उहाँले फ्युचरिस्टिक भएर सोच्नु भएको हो नि त।
हर्कजीलाई मान्छेले दुइटै वेमा लिन्छन्, बट उहाँको अप्रोच अलिकति हामीलाई बेग्लै लाग्न सक्छ, तर राइट अप्रोच छ।
होइन, खतरा मान्छे लाग्छ मलाई पर्सनली।
हजुर, सो हजुर, हाम्रो आफ्नै मेयर गोपी हमाल दाई, हामी एकदम सानो बच्चा हुँदादेखि उहाँको छोरी मेरो साथी पनि हो आरती, अनि हामी पहिला खुब ह्याङ आउट गर्थ्यौँ।
अनि यता तपाईँको आफ्नै मेयर हो? ए ओके।
र I feel like if I have to choose between three mayors, I would choose Gopi Hamal. Not किनभने उहाँ धनगढीको हो, तर एकदमै राम्रो कामहरू गरिरहनु भएको छ धनगढीमा।
पर्सनली तपाईँलाई थाहा छ नि त उहाँको बारेमा, त्यही भएर।
पर्सनली पनि चिन्छु र उहाँको कामको रेकर्ड्सहरू पनि हेरिरहेको छु। धनगढी म्युनिसिपालिटीलाई म ऊ पनि गर्छु, के अरे फलो गर्छु। सो त्यहाँ सबै रिपोर्ट्सहरू आउँछ र धनगढीकै मान्छेहरूले नि भन्छ नि, ओहो यार साँच्ची यस्तो गरिरहेको छ भने।
ए ओके। होइन, अहिले त नेपालकै मान्छेले भनिरहेको छन्, इक्जाम्पलको रूपमा धनगढीलाई पनि दिइरहेको छ नि त अहिले।
सो रिपोर्ट कार्ड हेर्ने हो भने I think उहाँ टप लिस्टमा हुनुहुन्छ
हो नि है।
गोपी हमाल।
अस्ति उहाँको छोरी होइन हराउनु भएको, मिसिङ भएको थियो।
अब बालेन, आरती उहाँ नै हो मेरो साथी आरती।
ए ओके, अहिले सिज फाइन, के छ contact?
I think she is fine अहिले। मैले त अब कुरा नगरेको धेरै वर्ष भयो होइन, तर अब हामी पहिला खुब गफ गर्थ्यौँ अमेरिका हुँदाखेरि सोसियल मिडियाको थ्रु।
ओके ओके।
पछि आएपछि ओसोमा एकदमै धेरै लाग्यो, ओसोतिर उसको गयो।
हो हो हो।
अनि त्यस पछाडि आरतीसँग मेरो खासै कुरा भएको छैन, तर गोपी दाईको चाहिँ अस्ति भर्खर फोनमा कुरा पनि भएको थियो रिसेन्टली, 2 महिना अगाडि जस्तो। अनि उहाँलाई बधाई पनि दिएको थिएँ एकदम, किनभने आफ्नो ठाउँ हो नि, माया लाग्छ जहाँ बसे पनि।
हो नि। होइन, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ लोकल्सहरूको लागि भन्नु।
एकदम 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 मैले भने नि, अहिले रिपोर्ट कार्ड हेर्ने भए उहाँलाई फर्स्ट पोजिसन दिँदा हुन्छ।
ओके
त्यहाँदेखि बालेनलाई चाहिँ हामीले एकदमै सपोर्ट गऱ्यौँ क्याम्पेनिङको बेलामा,
ओके
सुन्ने समयभन्दा अगाडिसम्म धेरै नै सोसियल मिडिया थ्रु हाम्रो होइन सपोर्ट गऱ्यौँ।
ओके।
अनि एकदम धेरै टचमा थियौँ कतिसम्म।
पर्सनल्ली पहिला भेटघाट थियो, चिनजान थियो?
चिनजान थियो भन्नाले I knew Balen, he knew me होइन।
A okay.
अनि त्यस पछाडि I think उहाँले थुप्रै कलाकारहरूलाई अप्रोच पनि गर्नुभएको थियो आफ्नो क्याम्पेनिङको बेलामा टु हेल्प हिम। अब अहिले त अब he's become the heartthrob of the nation भनौँ न,
खतरा खतरा।
सबैले एकदम माया गर्ने मान्छे होइन, एकदम दबङ, एकदम स्टाइलिस, एकदमै अल्सो ऱ्यापर होइन। सो एकदम राम्रो गरिरहनु भएको छ उहाँले। अब त्यही हो, there is always a negative and positive to everything भन्छन् होइन, बट धेरै होप्स छ उहाँबाट, बालेनबाट चाहिँ
होइन, देखिरहेको छ त्यो चेन्जेसहरू।
छ।
कतिवटा कुरामा उहाँलाई बाधा अडचन आएको होला, त्यो बेग्लै पाटो, but he's trying, he's trying.
He's trying his best, he's done the best अहिलेसम्मकोमा भनौँ न, हामीले हेर्दाखेरि हाम्रो दृष्टिकोणबाट चाहिँ
Yeah. म जहिले पनि के प्रायः जसो उहाँहरूको पिक्चर्सहरू राखिरहेको हुन्छ कि यङ लिडर्सहरूको राख्नुपर्छ कि अब सबैको पर्सेप्सन पनि आउँछ यहाँ।
एकदमै that's the future नि हाम्रो होइन।
किनभने तपाईँले भन्नुहुन्छ होइन, केही राम्रो भनेपछि तपाईँको फलोवर्सहरूले पनि त एटलिस्ट हेर्छन् होइन।
हेर्छन् के को हुन् त, के गरिरहेछन् भनेर।
यहाँ किन कति सबैलाई भित्रको कुराहरू या भनौँ तपाईँले भन्ने कुराहरू थाहा नहुनसक्छ।
हजुर हो,
यहाँ
उहाँहरू तिनजना त अब they are the hope नै भनौँ न अब कन्ट्रीको, जुन प्रकारले काम गरिरहनु भएको छ स्थानीय हिसाबले
अब केन्द्रमा अब आउनुपर्छ जस्तो लाग्छ। अब ठिकै छ, उहाँहरूले अझै एउटा कार्यकाल लोकल्ली नै स्थानीय रूपमै हेरिदिनु भयो भने त ठिकै छ, तर पनि सिचुएसनले माग्यो भने 84मा अब पार्टीगत छ नि त हाम्रो त यो।
एकदम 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 राम्रो हुन्छ। मलाई त्यो अस्ति हर्कजीकैमा जोड्दा हामी इटहरीमा सुट गरिरहेको छौँ नि बलिदान, सो उहाँकोमा म उहाँको घर म धरान जाँदै गर्दा त्यो इटहरीबाट धरान जाने त्यो ड्राइभ यस्तो ब्युटिफुल रहेछ कि, त्यो जङ्गलै जङ्गलको बाटो, क्या दामी, अनि फुलै फुल के, त्यो कस्तो ब्युटिफुल रोमान्टिक भाइब्स के, त्यो सयपत्री नै सयपत्रीको फुल हुन्छ नि नपुगुन्जेल धरान, ब्युटिफुल ब्युटिफुल।
रोड दामी बनाएको छ अहिले। है, आउनुपर्छ। अब मैले अघि भने 84मा डिमान्ड छ भने चाहिँ आउनुपर्छ।
प्लिज,
अब पोलिटिकल पार्टी नै खोल्नु पऱ्यो भने पनि खोल्नु पऱ्यो होइन, हामी छौँ सपोर्टमा।
त्यही त हामी छौँ सपोर्टको लागि।
ओके, सो अहिलेको पुरानो नेताहरूबाट अब हामीलाई अलिकति
उहाँहरूलाई रेस्ट चाहिएको छ,
उहाँहरूलाई रेस्ट चाहिएको छ, अलिकति हामीलाई हुन्छ नि
हामीलाई रिफ्रेसमेन्ट चाहिएको छ।
होइन, ठिकै छ। किनभने उहाँहरू जस्तो मान्छेहरूले चाहिँ हुन्छ नि जुन चेन्जेस देखाइराख्नु भएको छ स्थानीय रूपमा यहाँ, त्यही हिसाबले त हामीले यहाँ कुराकानी गरिरहेको छौँ होइन।
It's commendable हो नै, एक्ज्याक्टली हो नि।
Okay, let's hope.
यो पिक्चर चाहिँ मैले किन राखेको पनि बलिदानमा तपाईँ पनि एकदमै इम्पोर्टेन्ट क्यारेक्टरमा हुनुहुन्छ होइन।
हजुर,
मैले चाहिँ फेरि बुवा र छोराकै राखेँ।
The power house Duo है, अहिलेलाई त the tigers भन्छु म दुईजनालाई नै। विराज दाई र समीर। समीर कस्तो गुड लुकिङ देखेको यार यो फोटोमा। सो अहिले हामी बलिदानमा काम गरिरहेछौँ समीर र म, अनि विराज दाई पनि धेरै आउनुहुन्छ सेटमा, भइरहनुहुन्छ सेटमा हामीसँग। समीरको गुरु हो वा बुवा गुरु भन्छु म, अनि अब हाम्रो सिनियर धेरै कुरा सिकाउनुहुन्छ हामीलाई। अब समीर त के भन्ने, अब he is going to be one of the biggest star of this country बलिदान पछि जस्तो लाग्छ मलाई चाहिँ।
स्योर है, अहिले नै छ अब यहाँ।
मेरो लागि, अब अरूको लागि नहुन सक्छ, बट मलाई चाहिँ लाग्छ उसले यो, किनभने एकदम प्याकेज एक्टर छ कि, सबै कुरा आउँछ, एक्सन, एक्टिङ, डान्स, अनि एज अ ह्युमन पनि is a very nice guy हुन्छ नि, very respectful, discipline on set, एकदमै टाइमलाई भ्याल्यु दिने मान्छे हो।
डान्स।
अहिलेसम्म चाहिँ ऊ त्यस्तो छ, भोलिको दिनमा के हुन्छ थाहा छैन, तर मान्छे पनि गुड लुकिङ छ, हिरो छ, एकदम हिरो नै हेज अराइभ्ड के,
होइन, मुभी बाह्र गाउँ मैले नि हेरेको छु, एक्टिङ, डान्स, डायलग डेलिभरी खतरा।
खत्रै छ। उसले त्यत्रो सिकेको कुरालाई जस इम्प्लिमेन्ट गरिरहेछ
त्यसो बलिदानको सुटिङ सिनेरियो कस्तो थियो? अब अझै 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 स्केड्युल बाँकी होला होइन?
छ, भइरहेछ। आज 80 दिन हुन लागिसक्यो सुटिङ गरेँ होइन।
होइन
एकदमै इन्ट्रेस्टिङ। सन्तोष सेनजी चाहिँ I really salute हिम हुन्छ नि, उहाँको आर्ट, the way works होइन, is like पुरै के अब त्यो यस्तो is so confident with his project के, सबैभन्दा ठुलो कुरा त्यो हो कि भिजनरी के हुन्छ नि, एकदमै त्यो भिजन छ कि दिमागमा, म यो बनाइरहेको छु र सायद योभन्दा खतरा मैले बनाएको पनि थिइनँ, म बनाउनु पनि सक्दिनँ भन्ने खालको एटिट्युडले काम गरिरहनु भएको छ कि।
है।
त्यो चाहिँ बेस्ट हो क्या एउटा मेकरको लागि होइन। आफ्नो हार्ट सोल सब दिइरहनु भएको छ कि उहाँले होइन, खुन पसिना भन्छ नि मान्छेले।
अनि एउटा राम्रो पोइन्ट भनिराख्नु भएको थियो नि अघि अफ एयर के, आफ्नै टाइपको छ म, आफ्नै टाइपको।
के चाहिँ ए सन्तोष एकदमै के लाइक कुनै त्यो मिठास धेरै छैन होइन, तर मलाई चाहिँ त्यही मनपर्छ उहाँको, किनभने उहाँलाई मतलब छैन कि को छ को छैन, म छु समीर छ वा इभन विराज दाई हुनुहुन्छ ए यो यसरी गर्ने हो भने सक्यो क्या, It's his call के, it's his last call होइन।
सक्यो।
अनि त्यस्तो हुनु पनि पर्छ, डिरेक्टर भनेको नै त्यही हो नि त होइन। अनि ए उसले भनेपछि उसले भने भने त मजा आएन नि त।
मजा आएन।
सो सन्तोषजी चाहिँ मलाई एकदमै अब काम गर्दै जाँदा चाहिँ पहिला चाहिँ के हो के हो यो मान्छे भनेर फिगर आउटै गर्न सकेको थिएन मैले, अब काम गर्दै जाँदा चाहिँ I really started liking him के, यो चाहिँ ठिक मान्छे हो है,
उहाँ जस्तो मान्छेहरूलाई फेरि उहाँ जस्तो क्यारेक्टरहरूलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो नै हुन्छ स्टार्टिङमा।
हो होइन। अनि फेरि यस्तो हुनुहुन्छ पोजिटिभ इन्डस्ट्रीलाई लिएर के, हामी एकदम हामी राम्रो गरिरहेको छौँ रिटाजी, यसले राम्रो गरिरहेको छ, यो राम्रो फिल्म आउँदैछ, यो यस्तो हुँदैछ, आफ्नो फिल्म मात्रै ठुलो भन्नुहुन्न कि, अरूको प्रोजेक्ट पनि यो खतरा आउँदैछ है, यो मान्छे चाहिँ एकदम लुक फरवर्ड गर्नुपर्छ यस्तो के।
है, ओके।
त्यो चाहिँ मलाई उहाँको एकदम मन परेको कुरा हो। सो समीरको त मैले भनिहालेँ, I think हाम्रो कन्ट्रीको one of the biggest star हुने भर्समा छ ऊ।
आफ्टर बलिदान
आफ्टर बलिदान त he's gonna be the biggest.
है, उहाँको बेस्ट अहिले जति तपाईँ काम गर्नुभयो, कामको सिनेरियोमा कस्तो खाले चाहिँ जेस्चर रहेछ?
हजुर हजुर, मैले भनिहालेँ नि, एकदमै एकदमै कामसँग मात्र फोकस्ड, कन्सन्ट्रेटेड, एकदम उसलाई एक्ज्याक्टली थाहा छ यो फिल्म कत्रो हुन्छ पछि गएर होइन, त्यो यसको भल्युम उसले बुझ्या छ होइन, र उसको पार्टलाई कसरी जस्टिफाई गर्ने। र सबसे राम्रो कुरा समीरको चाहिँ मैले अफेयर पनि पासाङलाई भनेको थिएँ, उसलाई मतलब छैन ऊ कस्तो देखिरहेछ स्क्रिनमा, he wants to look the character के हुन्छ नि।
नाइस नाइस।
उसलाई त्यो कालो पोत्दैछन्, कहिले कपाल के गर्दैछन् बिचरालाई होइन, अब यस्तो राम्रो मान्छेलाई उसलाई चाहिँ अब नत्र यहाँ कन्सियसनेस छ नि त एक्टर्सहरूमा, I need to look good, I need to wear nice भन्ने जिरो रहेछ उसकोमा चाहिँ।
कस्तो देखाएको छु।
त्यो चाहिँ मलाई एकदम मन पऱ्यो। अल्सो उसको एक्टिङलाई लिएर उसको इन्ट्रेस्ट चाहिँ मलाई चाहिँ एकदमै फेस्टिभलहरूमा जाने सिनेमाहरू पनि गर्न इच्छा छ भनेर सुन्दाखेरि मलाई क्या खुसी लागेको थियो, ओहो यस्तो प्याकेज हिरोले यस्तो भनिदिनु, किनभने उसँग पावर छ नि त अडियन्सलाई हलसम्म ल्याउने। So he also has the ability to change the taste of Nepali cinema अडियन्सको होइन।
definitely हो नि, हो हो।
सो त्यो भएर पनि खुसी लाग्यो। एन्ड I hope त्यो उसको जुन थट प्रोसेस छ त्यो इन्ट्याक्ट रहोस्।
होइन, उहाँ जस्तो एक्टरहरूले त्यो चेन्ज ल्याउन पनि पर्छ।
र यस्तो विराज दाई जस्तो भनौँ न एक छत्र राज गरिसकेको मान्छे इन्डस्ट्रीलाई होइन, एज एन एक्सन हिरो, उसको बुवा हुनुहुन्छ, उसको गुरु हुनुहुन्छ, उसले एकदमै मान्दो रहेछ हुन्छ नि बुवालाई, उहाँको हरेक एडभाइसलाई, सजेसनलाई, अब उहाँको गाइडलाइन्स I think राम्रै हुन्छ समीरको लागि।
एक एउटा फेजमा थियो नि नेपोटिजम भन्ने कुरा थियो होइन, तर हामीले जहिले पनि त्यतिखेर के भन्थ्यौँ भने नेपोटिजम होस् नहोस्, if that person is deserving आउनुपर्छ।
Then अडियन्सले एक्सेप्ट गरिहाल्छ जुन एकदमै
या जुन पर्फेक्ट इक्जाम्पल होइन, यसलाई नेपोटिजम भन्दा पनि फरक पर्दैन, किनभने
नेपोटिजम भनेको यस्तो हो, अब I really want मेरो छोरा पनि टु बी एन एक्टर, तर ऊ खतरा एक्टर हुनु पऱ्यो नि त टिक्नलाई चाहिँ।
हो,
एउटा फिल्म त ल मैले उसलाई डेब्यु गराउँछु अरे होइन, तर त्यो डेब्यु गराइसकेपछि उसले काम पनि राम्रो गरे हुनु पऱ्यो, अडियन्सले पनि माया दिनु पऱ्यो, साथ दिनु पऱ्यो नि त होइन।
त्यतिखेर पनि नेपोटिजम भन्न पाइयो ल, साथ दिएन जबरजस्ती गऱ्यो
साथ दिएन, मैले अर्को पनि फिल्म बनाउन थालेँ, तेस्रो पनि फिल्म, त्यस पछाडि नेपोटिजम भन्न पाइयो।
त यो त
यो त it's a fair chance होइन।
यहाँ
सो या
यो त एउटा राम्रै कुरा हो नि इन्डस्ट्रीलाई होइन, विराज सरले समीरको रूपमा।
एकदमै एकदमै एकदम राम्रो, हामीलाई गिफ्टै दियो समीर त।
या सो जस बलिदान खतरै हुनेवाला छ भन्ने प्रश्न छ, जुन जुन तरिकाले हाइप क्रिएट भइरहेछ।
आश गरौँ एकदम। Santoshji is very good at marketing होइन, हामीलाई सबैलाई थाहा भएको कुरा हो। अब अहिले पनि मैले सारङको हाल्ने बित्तिकै त्यहाँ मुनि जय बलिदान आइरहेको छ कि। सो अब
सो समीर पछि तपाईँकै छैन स्क्रिन स्पेस?
समीर छौँ, हजुर समीर छ, सौगात छ, सौगात मल्ल, म छु, हामी मेजर क्यारेक्टर्सहरू। त्यस पछाडि अर्पणजी हुनुहुन्छ होइन, अनि त्यस पछाडि हामी हेमन्त दाई हुनुहुन्छ, हेमन्त बुढाथोकी खतरा क्यारेक्टरमा होइन, कामेश्वर चौरासिया।
ओके,
एक्टर्स त थुप्रै छौँ, त कथा चाहिँ समीर र मेरो वरिपरि घुमिरहेछ।
खतरा खतरा रहेछ एक्टरहरू,
So the whole film is revolving around us है, हाम्रो कारणले हुन्छ जे हुन्छ।
दामी होइन। नेपाली फिल्म अब यो इन्डस्ट्री भनौँ न, यो मार्केट अर्को फेजमा ट्विस्ट हुँदैछ क्या।
जान लाग्यो एकदमै एकदमै
दामी दामी। ओके, सो आज धेरै कुरा
सुन्न पाइयो।
ओके गऱ्यौँ पनि, अनि प्लस तपाईँको नयाँ मुभी सारङ पनि आउँदैछ होइन।
हजुर हजुर,
अब यही भनौँ न कन्भर्सेसनमा हामीले I think पोइन्टहरू आइसक्यो जस्तो लाग्छ मलाई होइन।
एकदम धेरै हो हो।
सो 7 फेब्रुअरी होइन त?
7 फेब्रुअरी माघ 25 गतेदेखि चाहिँ अब नेपाल वाइड, नेपालभरि नै रिलिज हुन्छ सारङ चाहिँ। मैले अघि पनि भनिहालेँ, एकदम सिम्पल फ्यामिलीको कम्प्लिकेटेड सिचुएसनलाई चाहिँ देखाएको छ प्रशान्तले, र इन्ट्रेस्टिङ जर्नी छ। मैले भनेँ नि अघि, म फेरि पनि भन्न चाहन्छु, अभिभावकहरू आफ्नो बच्चाहरूलाई लिएर जानु होला यो फिल्म हेर्न। 5 वर्ष माथिको बच्चाहरूलाई, 5-6 वर्ष माथिको बच्चाहरूलाई लिएर जानु होला, उनीहरूले चाहिँ इन्जोय गर्न सक्छ। अनि र तपाईँहरूले मलाई thank you भन्नुहुनेछ मेरो सोसियल मिडिया खोजी खोजी।
ओके ओके, होइन राम्रो फिल्मलाई हामीले भनौँ न सपोर्ट गर्नु पनि पर्छ।
एकदमै एकदमै
ओके, एउटा फेरि एउटा तपाईँले भनेको छ इन्फोटेनमेन्ट, विशेष गरी मेसेज छ, विशेष गरी मेसेज छ।
इन्टरटेनमेन्ट, राम्रो मेसेज छ, एकदम राम्रो मेसेज छ र इन्टरटेनमेन्ट पनि छ।
यहाँ
फेरि त्यो एकदम मेसेज भनेर डकुमेन्ट्री ड्रामा जस्तो पनि होइन, फिल्मी छ एकदम film.
okay, anyways thank you so much Richa ma'am one more time. र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट तपाईँलाई यो गिफ्ट ह्याम्पर
तिमीलाई थाहा छ एउटा कुरा, म वाउ सक्यो भने फेरि मगाउँछु है।
म त नम्बर छ।
घरको ट्वाक्क अचार, ल thanks. मलाई चाहिँ अचार बिना खाना रुच्दैन क्या कहिले पनि।
हो,
सुटिङमा पनि अचार लिएर जान्छु म,
नाइस।
अनि किचनको मान्छेलाई दिन्छु, अनि अचार चाहिँ मलाई हालिदिनु है दाइ भनेर। सो पर्फेक्ट गिफ्ट मेरो लागि।
एनिवेज इन्जोय गर्नु न, अनि पछि अझै मगाउनु मन लाग्यो नम्बर छँदैछ त्यहाँ।
छ नम्बर, नत्र तिमीलाई घुमाउँछु नि।
Anyways thank you so much and best wishes one more time.
Thank you so much to PYL podcast team, भाइहरू बिहाइन्ड the camera, र होपफुली अब 5-6 वर्ष लाग्दैन फेरि आउनलाई। दिपक रौनियार दाईको सिनेमा, so Rajaganj मेरो नेक्स्ट रिलिज हो, चैतको 1 गते हुँदैछ त्यो पनि रिलिज।
Okay,
सो हेरौँ।
होइन म त एभ्री टाइम तपाईँको कुनै प्रोजेक्ट आए पनि I'm always there.
Oh thank you, thank you so much.
चिनजान धेरै लामो छ नि त हाम्रो होइन,
एकदमै, ओ my God, वर्षौँ है, आज त म्युजिक भिडियो नै पर्छ यार।
वर्ष। Thank you so much, thank you, thank you.
Thank you so much, thanks.